Congratulate all of you because you are taking tremendous efforts for 10K and 21K. This is 8th edition of Darjeeling Hill Marathon, and we are continuing, Darjeeling Police is also continuing with the sports culture. We are continuing with the competitions in different like sports, volleyball, football, likewise. So we'll continue for this one. I will congratulate the first, second, third in all the categories. Thank you, thank you very much.
Premos Bhutia, उहाँलाई चिन्नुहुन्छ। प्रेमस भुटिया पनि यहाँ हुनुहुन्छ हामी माझ। श्री प्रेमस भुटिया। मिस सोनिया राई पनि कृपया गरेर तपाईँ यहाँ मञ्चमा आइदिनुहोस्। सोनिया राईको पनि लोकप्रियता छ, उहाँको आफ्नै किसिमले कुद्नुहुन्छ। Stroke survivor, long distance runner Shri Nishit Lama. र अहिले जोरदार थपडी गोमबहादुर तामाङ अनि प्रेमस भुटियाज्यूलाई। सोनिया राई अनि निशित लामा पनि कृपया गरेर मञ्चमा तपाईँहरू पनि आइदिनुहोस्। र उहाँ श्री निशित लामा, मिस सोनिया राई होटल र त्यसरी नै request IG sir to once again kindly be with us, sir, for this presentation, sir. So सायद थपडी भयो जस्तो भएन। Raghat Chhetri is the Olympian है, 2012 London Olympicsमा he was the captain of the Indian hockey team है, कालिम्पोङकै हुनुहुन्छ उहाँ। सो हामी उहाँलाई पनि कमसेकम जोरदार थपडीको साथ विशेष कार्यक्रममा एउटा ओलम्पियन, हाम्रो क्षेत्रबाट कतिजना ओलम्पियन निक्लेका छ भन्नुहोस् त। सो थपडी भने जस्तो भयो जस्तो लागेन। Thank you so much Bharat दाई, thank you so much. र अब हामी 10 kilometers police female क्याटेगोरीमा जान्छौँ। घरिघरि है सम्झाउनु पर्ने हुनु अलिकति तेज छ, अलिकति चिसो पनि छ अहिले। थर्ड सबिना खातुनलाई जोरदार थपडी, bronze medalist. Second silver medalist Sabina राईलाई पनि त्यत्तिकै जोरदार थपडी। अनि स्वर्ण पदक विजेता गोल्ड मेडलिस्ट प्रीति राईलाई जोरदार थपडी। भिक्ट्री स्ट्यान्डमा थपडी बिना मजा आउँदैन रहेछ है। Thank you sir, congratulations. उहाँलाई पनि जोरदार थपडीको साथमा यो कार्यक्रमलाई अघि बढाउँ। Bronze medalist Riwa Chhetri, silver medalist Mohammad Mazaruddin, and the gold medalist in this category, Prashant Ropal. Prashant Ropal.
10 kilometers open male category मा पोडियम फिनिसर्सलाई जोरदार थपडीको साथ गिफ्ट पनि तपाईँलाई थाहा छ। Winner gets 25,000, Darjeeling District, and Shri Diwakar Singh, Elite Hotelबाट उहाँ हुनुहुन्छ, दिवाकर सिंहलाई पनि। एसपी दार्जिलिङ डिस्ट्रिक्टको बाहुलीबाट 10 किलोमिटर्स फिमेल क्याटेगोरीको पारितोषिक वितरण समारोह, पोडियम फिनिसर्सलाई जोरदार थपडी, विनिता, ज्योति अनि अन्जुलीलाई। प्लिज, यति भिड छ यहाँ, अपार भिड छ, थपडी कम बजिरहेछ। Congratulations. Thank you, sirs.
धन्यवाद। स्पोर्ट्स सुज पनि दिएको नि त।
10 kilometers female category, 10 kilometers special general category को विशेष पारितोषिक वितरण समारोह श्री विक्रम राई of Vikram Foundation बाहुलीबाट यो कार्यक्रमलाई हामी अघि बढाइरहेका छौँ। 10 किलोमिटर स्पेसल जेनरल क्याटेगोरीको सम्मान गरिरहेका छौँ। सबै यही क्षेत्रका रनर्सहरू हुन्, दार्जिलिङका रनर्सहरू हुन्, त्यसो गर्दा जोरदार थपडी अझै दिनुपर्ने गरिरहेका छौँ। सबै यही क्षेत्रका रनर्सहरू हुन्, दार्जिलिङका रनर्सहरू हुन्, त्यसो गर्दा जोरदार थपडी अझै दिनुपर्ने। अन्डर यो तपाईँको अबभ 18 मेल र यहाँ पनि विशेष थपडीको साथ यस कार्यक्रमलाई अघि बढाइरहेका छौँ। श्री हरिकृष्ण पाई, IPS, SP Kalimpong District हामी माझ हुनुहुन्छ र उहाँलाई पनि जोरदार थपडीको साथ congratulations. Thank you, sir. Thank you very much. जोरदार थपडीको साथ यो विशेष सम्बर्धना कार्यक्रम दार्जिलिङ हिल म्याराथन T21मा। So thank you so much. Congratulations. र यो कार्यक्रम पनि थपडी बिचै हामी सञ्चालन गर्छौँ। स्पेसल क्याटेगोरीमा सम्बर्धना लिँदै श्री हरिकृष्ण पाई, IPS, SP Kalimpong District हुनुहुन्छ उहाँ। श्री हरिकृष्ण पाई, IPS, SP Kalimpong District हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ। र जोर थपडी बिच यस कार्यक्रम अघि बढिरहेछ। Above 60, 21 kilometers. At least Samjhana Subba, third, kindly raise hand, third हुनुहुन्छ। Second, Arpita Saini. First, Sabita Pal. Sabita Pal, first, second and third. I request all the dignitaries present here to kindly do the honors. SP Darjeeling District को बाहुलीबाट सम्झना सुब्बालाई जोरदार थपडी। 21 kilometers हो यो। Arpita Saini, silver medalist, and the gold medalist, the winner, Sabita पाललाई पनि त्यतिकै जोरदार थपडी। त्यसरी मेल्सहरू पनि तपाईँ रेडी भइदिनुहोस्। Third, Niraj Kumar Maurya, यता आइराख्दा हुन्छ। निरज, सेकेन्ड दुर्गा बहादुर बुद्ध अनि फर्स्ट अनिश थापा। यसो हेर्दै थपडी पनि बजाइदिनुहोस् है। सो यहाँ विनरले 1 lakh rupees, first runner अपले रुपिस 50,000 अनि थर्ड हुनेले रुपिस 25,000। यो ठुलो रकम हो, त्यसको निम्ति पनि जोरदार थपडी। 1 lakh rupees, 50,000 rupees and rupees 25,000. All the dignitaries, सबै सबै सरहरूलाई। May I request once again all of you sirs, including Sri B.M. Garg, Pine Tree बाट उहाँ हुनुहुन्छ। कम से कम थप्पडी। सो नीरज, दुर्गा अनि अनिश। नीरज कुमार मौर्य, दुर्गा बहादुर बुद्ध अनि अनिश थापा। 21 kilometers male, winner rupees 1 lakh, silver medalist rupees 50,000 अनि थर्डलाई रुपिस 25,000. यो पनि एउटा हेभी अमाउन्ट हो in the difficult times of the pandemic. Thank you, Darjeeling District Police, for this wonderful, this 8th edition of the Darjeeling Hill Marathon 2021.
राम्रो हो, हरेक साल पुलिस होइन, दार्जिलिङ पुलिसले म्याराथन गराउँदो रहेछ। अनि नानीहरूलाई हाम्रो जुन चाहिँ आज मैले यत्रो नानीहरू पार्टिसिपेसनको लागि आयो, अन्त उनीहरूले यहाँ यसरी नै ट्रेनिङ गरिरह्यो भने अगाडि निक्लिने पनि पुरा मौका पाउँछ। मलाई खुसी लाग्यो यसमा।
तपाईँको आजको अनुभव कस्तो भयो?
एकदमै मैले त्यति यति राम्रो भिड अनि यति राम्रो प्रोग्राम मैले देखेको थिइनँ, किनभने सबै यहाँको पब्लिकले गराउनु चाहिँ पुलिसले गराइरहेछ, तर पब्लिक पनि फुल सपोर्टमा आएर सबैले एक दोस्रोलाई साथ दिएको एकदमै खुसी लाग्यो मलाई यो सबै।
हजुर, तपाईँको यो स्पोर्ट्स यो रिलेटेड है, फिटनेस रिलेटेड, स्पोर्ट्स रिलेटेड केही पहल छ अगाडिको फ्युचर प्लान्सहरू के छ तपाईँको?
फ्युचर प्लान छ, मेरो भाइ चाहिँ हो अनुरोध, हामीले उयो गर्दैछौँ है, स्पोर्ट्सको लागि। खालि एउटा स्पोर्ट्स होइन, सबै स्पोर्ट्स जुन चाहिँ ट्यालेन्ट छ हाम्रो यहाँनिर, त्यो सबै स्पोर्ट्सको लागि हामीले काम गर्दैछौँ।
यो म्याराथनमा तपाईँले नै पार्टिसिपेट गर्नुभएको हामीले देखिरहेको छौँ है, यसको अनुभव अलिक भनिदिनुहोस् न।
अनुभव त एभ्री रन चाहिँ, कुनै पनि रन चाहिँ ब्याड रन हुँदैन भन्छ है, किनभने त्यो रन गरेपछि अब हामीले खानु इजी छ, सुत्नु इजी छ, रन गर्नु इजी छैन नि, तर जुनै पनि डिफिकल्ट काम गरेपछि चाहिँ पछाडि सेटिस्फ्याक्सन जुन चाहिँ पाउँछ त्यो चाहिँ ब्युटिफुल हुन्छ। त्यो अब मैले सानैदेखि स्पोर्ट्समा एकदमै रुचि राख्थेँ, तर म पढाइको क्षेत्रमा अलिकति बिजी भएकोले गर्दाखेरि छोडेको थिएँ। तर अहिले पढिसकेँ, सबै भइसकेर चाहिँ यो स्पोर्ट्समा म अहिले गर्दाखेरि मलाई खुसी लाग्छ। कुनै पनि एजमा तपाईँले स्पोर्ट्स सुरु गर्नु सक्नुहुन्छ भनेर। अन्त आजको पनि एकदमै खुसी छु, म खुसी छु।
हजुर, केही मेसेज दिन चाहनुहुन्छ युथहरूलाई?
मेसेज चाहिँ के भन्दाखेरि म जहिले पनि भन्छु, अब म देश विदेश घुमेँ, जापान कोरियामा किन मान्छे सबैभन्दा ज्यादा बाँच्छ भन्दाखेरि चाहिँ हामीले उनीहरूको यसरी यो खाएर होला, यो गरेर होला भन्छ कि खास चाहिँ उनीहरू चाहिँ फिट छ, उनीहरूको वेट, त्यो एउटा वेट र के अरे उमेर र वेटको एउटा जुन चाहिँ रेसियो हुन्छ, BMI भन्छ, त्यो चाहिँ एकदमै लोएस्ट संसारको लोएस्ट छ। त्यो खाएर हुँदैन। अब हाम्रो मान्छे मोटे भएको मान्छे गएर चाहिँ डक्टरलाई भन्छ घट्नुको लागि के खानु भन्छ, त्यही खानुमै कन्ट्रोल गर्नुपर्ने हो। खास त के खानु भन्ने क्वेसन छ। यस्तो खालको चाहिँ अब हुनु हुँदैन। हामीले मेसेज त त्यही दिन चाहन्छु, हामीले जति नै के के खाए पनि बेलुका अब बिहानदेखि जस्तो गरे पनि बिहान उठेर चाहिँ जसरी खानालाई स्किप गर्दैन, व्रत बस्दैन, व्रत बस्ने मान्छे मान्दैन, त्यसरी नै कुद्नु पनि एउटा डेली रुटिनको एउटा अभिन्न अङ्ग भयो भने चाहिँ हाम्रो पनि हेल्थ राम्रो हुन्छ। अनि हाम्रो हस्पिटलहरूमा पनि एकदम क्राउड हुँदैन। अनि हाम्रो नानीहरूलाई अरू कुरामा, क्रिएटिभ कुरामा, अरू ठुल्ठुलो कुरा छ लाइफमा गर्नुपर्ने, खालि डक्टरको पछाडि कुद्नुपर्ने त्यस्तो कुराहरू सल्भ हुनसक्छ भनेर चाहिँ मेरो मेसेज छ। र म आज 40 वर्ष मैले सबै लाइफमा पढिसकेँ, सबै गरेर नोकरी पाएँ, अब म कुद्दैछु। अनि म अरूलाई पनि म कुद्नु, बिहान कुद्नु, जसरी तपाईँले डेली खान्छ त्यसरी कुद्नु, कुद्दैन भने पनि वक जानु बिस्तारो, त्यति गऱ्यो भने तपाईँ जापान अरू ठुल्ठुलो विकसित देशहरूमा उनीहरूको त्यही छ। उनीहरू किन माउन्टेन चढ्छ, के पाएर चढ्छ, उनीहरू बन्जी जम्प किन गर्छ, उनीहरू किन गर्छ भन्दाखेरि उनीहरू आफूलाई फिट, मेन्टली टफ राख्छ। जब टफ भएन भने तपाईँले केही पनि गर्नु सक्दैन लाइफमा। अरू कुरा खालि साधारण कुरा गर्छ। साधारण कुरा भनेको यो खाना खायो, सुत्यो, नानी जन्मायो, कुनै के गर्यो, त्यति मात्रै साधारण कुरा गर्नु मात्रै चाहिँ लाइफ होइन भन्ने तपाईँ अलिकति त्योभन्दा अलिक माथि पुग्नुहोस् भन्ने मेरो मेसेज यति नै छ। Thank you सबैलाई।